हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आमेन। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। हालेलुया। प्रियजनहरू, हालेलुया, आमेन। र आजको वचनको शीर्षक रहेको छ हाम्रा येशूख्रीष्ट प्रभुको राज्य स्थिर रहनेछ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हाम्रा येशूख्रीष्ट प्रभुको राज्य स्थिर रहनेछ अनि अटल रहनेछ र हाम्रा येशूख्रीष्ट प्रभुको राज्य सदा सर्वदा स्थिर रहनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभु मात्रै मृत्युलाई जित्नु भएर पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ। आमेन। हाम्रा प्रभु येशूख्रीष्ट सधैँभरि जीवित हुनुहुने भएकोले गर्दा हाम्रा येशूख्रीष्ट प्रभुको राज्य सधैँभरि स्थिर रहनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। हालेलुया। हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। आमेन। हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा भजन सङ्ग्रहको पुस्तक 89 अध्यायको 3 र 4 पद पढेर सुनाइदिन चाहन्छु। आमेन। हालेलुया। हालेलुया। यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने यहाँहरूले म सँगसँगै पल्टाएर पढ्न पनि सक्नुहुन्छ। आमेन। हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। मैले मेरो चुनेकोसँग करार बाँधेको छु, मेरो दास दाउदसित मैले कसम खाएको छु, तेरो सन्तानलाई म सदाको निम्ति नियुक्त गर्नेछु र तेरो सिंहासन सारा पुस्तामा बनाई राख्नेछु। प्रियजनहरू, यो प्रतिज्ञा चाहिँ सृष्टिकर्ता परमेश्वरले दाउद राजाको र उहाँको बीचमा येशूख्रीष्ट प्रभुको निम्ति प्रतिज्ञा गर्नुभएको हो। आमेन। दाउद राजा र सृष्टिकर्ता परमेश्वरको बीचमा हाम्रा येशूख्रीष्ट प्रभुको निम्ति, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुको बारेमा सृष्टिकर्ता परमेश्वरले दाउदसँग प्रतिज्ञा गर्नु भएको हो। आमेन। किनभने हाम्रा येशूख्रीष्ट प्रभु दाउद राजाको कुलबाट हुनुहुन्छ अनि दाउद राजाको वंशावलीबाट हाम्रा येशूख्रीष्टले जन्म लिनुभएको छ। त्यसले गर्दा हाम्रा येशूख्रीष्ट प्रभुलाई दाउदका पुत्र पनि भनेर भनिएको छ। हुन त दाउदका पुत्र सोलोमन हुनुहुन्छ, सोलोमन राजा। प्रियजनहरू, तरै पनि परमेश्वरले यो प्रतिज्ञा चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुको बारेमा गर्नुभएको छ। आमेन। यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई हाम्रा परमेश्वर पिताले प्रतिज्ञा गर्नुभएको छ, हाम्रा येशूख्रीष्ट प्रभुको राज्य चाहिँ सधैँ स्थिर रहनेछ। यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वरले हाम्रा येशूख्रीष्ट प्रभुको राज्य चाहिँ अनन्तदेखि अनन्तसम्मको राज्य हो भनेर भन्नुभएको छ। यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई सृष्टिकर्ता परमेश्वरले अनन्त अनन्तसम्मका राजा बनाउनु भएको छ र हाम्रा परमेश्वरले प्रभु येशूख्रीष्टको राज्य चाहिँ स्थिर गराउनु भएको छ, अटल गराउनु भएको छ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुको राज्यमात्रै सधैँभरि अटल रहनेछ, स्थिर रहनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, म यहाँको बीचमा सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 7 अध्यायको 42 पद पनि यहाँको बीचमा पढेर सुनाइदिन चाहन्छु। आमेन। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आमेन। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, के धर्मशास्त्रमा भनेको छैन, ख्रीष्ट दाउदका सन्तानबाट र बेथलेहेम गाउँबाट आउँछन् जहाँ दाउद थिए। आमेन। हाम्रा येशूख्रीष्ट चाहिँ दाउदको सन्तानबाट बेथलेहेमबाट आउनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया। यानि कि हाम्रा येशूख्रीष्ट दाउदको कुलबाट आउनुभएको छ। आमेन। अनि हाम्रा येशूख्रीष्ट जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। आमेन, हालेलुया। र हाम्रा येशूख्रीष्ट प्रभुले सदा सर्वदै स्वर्ग र पृथ्वीमा राज्य गर्नुहुनेछ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा परमेश्वर महान हुनुहुन्छ। हाम्रा येशूख्रीष्ट जीवित हुनुहुन्छ। यानि कि हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्माका परमेश्वर, त्रिएक परमेश्वर चाहिँ, यानि कि हाम्रा येशूख्रीष्ट प्रभु चाहिँ मृत्युलाई जित्नुभएको प्रभु हुनुहुन्छ। यानि कि मृत्युबाट बौरी उठ्नुभएको, जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ हाम्रा येशूख्रीष्ट। आमेन, हालेलुया। र हाम्रा येशूख्रीष्ट प्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ स्वर्ग र पृथ्वी दुवै लोकमा। आमेन, हालेलुया। र हाम्रा येशूख्रीष्ट प्रभुको राज्य सदा सर्वदा स्थिर रहनेछ। आमेन, हालेलुया। र हाम्रा येशूख्रीष्ट प्रभुले अनन्तदेखि अनन्तसम्म राज्य गर्नुहुनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। अनि हाम्रा येशूख्रीष्ट प्रभुलाई प्रकाशको पुस्तकमा आदि र अन्त्य हाम्रा येशूख्रीष्ट प्रभु नै हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आमेन। हाम्रो पवित्र धर्मशास्त्र बाइबल अत्यन्तै सत्य रहेको छ र पवित्र धर्मशास्त्र बाइबलका वचनहरू अत्यन्त अत्यन्त सत्य रहेका छन्। आमेन। किनभने हाम्रा येशूख्रीष्ट प्रभु सत्य हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनले भन्नुभएको छ। आमेन, हालेलुया। हाम्रा परमेश्वर सदा सर्वदा राज्य गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। र हाम्रा येशूख्रीष्ट प्रभुले सदा सर्वदा स्वर्गमा राज्य गर्नुहुन्छ अनि तपाईँ र हामीहरूलाई पनि हाम्रा येशूख्रीष्ट प्रभुले उहाँसँगै रहेर, उहाँसँग सँगसँगै रहेर स्वर्गमा राज्य गर्ने बनाउनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। हाम्रा येशूख्रीष्ट कति महान हुनुहुन्छ। हाम्रा येशूख्रीष्टले सदा सर्वदै राज्य गर्नुहुन्छ अनि हाम्रा येशूख्रीष्ट प्रभुले उहाँको राज्यको भागीदार तपाईँ र हामीहरूलाई पनि बनाउनुहुन्छ। जसले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ र गरेका छन्। आमेन, हालेलुया। प्रियजनहरू, तपाईँहरू पनि हाम्रा येशूख्रीष्ट प्रभुको अनन्तको राज्यमा हाम्रा येशूख्रीष्ट प्रभु सँगसँगै मिलेर राज्य गर्न चाहनुहुन्छ भने, यानि कि स्वर्गको भागीदार हुन चाहनुहुन्छ भने हाम्रा येशूख्रीष्ट प्रभुलाई आजै, अहिले नै, भरे, भोलि, पर्सि, आगौँ, परागौँ, अर्को साल भनेर नभनिकन हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् र हाम्रा येशूख्रीष्ट प्रभुसँग सदा सर्वदै यहाँहरूले पनि राज्य गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशूभक्त गौतम यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।